Girls is like a Chinese mobile, जसको केही ग्यारेन्टी हुँदैन। फर्स्ट फर्स्टमा राम्रो हुन्छ र बिस्तारै बिग्रन पनि सक्छ, फुट्न पनि सक्छ। मैले चाहिँ तँ जस्तो 100 केटी एक चुर्की मेरो पछाडि ल्याउन सक्छु। तैँले चिन्दैछस् म को हुँ र के समेत गर्न सक्छु। तँ आफूले आफूलाई के सोच्छस्? म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ। पातकी बुढा भान्जालाई घुसको आउँछ।
हा ओइ काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही।
काठमाडौँको हावा लागेछ, हाय देखे छैनस् तराईको हावा दिँदैछु। मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सासै दिन्छु, घटी बढी होइन सधैँ माया एक नासले दिन्छु। अगर एक बार जो मैंने कमिटमेंट कर दी तो अपने बाप का भी नहीं सुनता। कितने परदेश भारतीय अपने बाप के सुनते हैं। मैं सलमान खान आपके सामने। कैसे कहूँ इश्क में तेरे कितना हूँ बेताब मैं। ओए ये लोहे का आता है, एक बार सर पड़ता है ना, उड़ता नहीं और जाता है। मैं अपने देश के लिए कुछ भी कर सकता हूँ। खाली पेट मेरे दिमाग की बत्ती नहीं जलती, तुम ही कुछ सोचो। अरे मोटू समोसे खाओ और शुरू हो जाओ। ओए कसम मेरी मरीजों की यार भाई, ओए भाई मैंने ऐसी गैजेट बनाए।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ मजाको टिभी रमाइलो छ र मजाको टिभीमा तपाईहरुलाई मजा मजाको भिडियो देखाउनको लागि र मजा मजाको गफ गर्नको लागि म अमृता खनाल आइसकेकी छु र मसँग हुनुहुन्छ आज क्यारिकेचर गर्ने एकजना राम्रो क्यारिकेचर गर्ने भाइ हुनुहुन्छ सुशील बुर्लाकोटी। अनि अहिले कलङ्कीमा बस्दै आउनु भएको छ सुशीलजी, कति भयो कलङ्कीमा बस्नुभएको?
हजुर, कलङ्कीमा बस 7 मन्थ भनौँ।
7 मन्थ। हालसालै काठमाडौँ आउनुभएको।
हजुर, स्टडी
अनि क्यारिकेचर गर्न लाग्नु भएको 2 वर्ष भइसक्यो।
क्यारिकेचर सिङ्गिङ गरेको जे होस् 2 वर्ष भनौँ न, 2 वर्ष नै भयो।
सिङ्गिङ पनि 2 वर्ष नै भयो कि अलि अगाडिदेखि नै गर्नुभएको थियो?
या मेरो एक्टिङमा चाहिँ फोकस थिएन त्यति बेलासम्म होइन। अगाडि चाहिँ म सिङ्गिङ नै गर्थेँ, एक्टिङ चाहिँ गर्थिनँ, क्यारिकेचर गर्थिनँ। र बिस्तारै बिस्तारै अब युट्युबहरू धेरै फेमस छ नि त, युट्युब हेर्न थालेपछि अब एक्टिङ अनि पछि देखि क्यारिकेचर देखेपछि ओहो आफूले पनि गर्न सक्छु कि जस्तो लाग्यो। अनि ट्राई गर्दा गर्दा अब एउटा एउटा गर्दाखेरि अनि क्यारिकेचर नै गर्न थालेपछि अब सबैजनाले एप्रिसिएट गरिदिनु भयो। यता राम्रो गर्छु भाइ तिमीले, यसलाई नै फोकस गर भनेपछि मैले क्यारिकेचरलाई नै फोकस गरेर अनि सिङ्गिङलाई नै फोकस गरेर।
अनि कलङ्कीमा चाहिँ कोसँग बस्नुहुन्छ?
कलङ्कीमा म ब्रदर दाइसँग बस्छु।
दाइले चाहिँ के गर्नुहुन्छ?
दाइ पनि स्टडी अहिले ब्याचलर जोइन गर्नुभएको छ, ब्याचलर।
हजुर चाहिँ +2।
हजुर, म +2।
अनि 7 मन्थ अगाडि काठमाडौँ आउनुभयो, +2 नै जोइन गर्नलाई आउनुभयो होला सायद, के के थियो?
हजुर, +2 जोइन गर्नु।
अनि उहाँ तपाईँलाई चाहिँ एक्टर बन्न मन छ?
हजुर, मेरो फ्युचर
हजुर, एक्टर बन्न मन छ। एक्टिङ कोर्सहरू लिनु भएको छ कि छैन?
एक्टिङ कोर्स म भर्खर जोइन गरेको, जस्ट 1 मन्थ भयो भनौँ न, 1 मन्थ।
के अब मिडियामै आउने अनि अब युट्युबमा हेरेर सिकेँ भन्नुभयो, युट्युब आफ्नो च्यानल त बनाउनु भएको छैन नि?
ए एउटा कुरा भन्नु बिर्सेँ, मेरो युट्युब च्यानल पनि छ। मेरो युट्युब च्यानलको नेम चाहिँ लर्नर आर्टिस्ट। मैले अब भन्नुपर्दा कभर आर्टिस्ट पनि हो, कभर सिङ्गर। मेरो युट्युबमा चाहिँ दुईवटा गीत रेकर्ड भएको छ, म स्टुडियोमै गएर रेकर्ड गरेँ। एउटा चाहिँ प्रेम गीतको कहानी प्रेम गीतको भन्ने, र अर्को चाहिँ ए मेरो हजुर टूको कसम हो कसम, हाम्रो सुगम पोखरेल दाइले गाउनुभएको त्यो गीत मैले दुईवटा गीत रेकर्ड गरेर युट्युबमा मेरो च्यानलमा अपलोड गरेको छु। लर्नर आर्टिस्ट हो मेरो पेजको नाम। प्लिज लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला मेरो च्यानलमा।
बाटो भयो है भाइ, बाटो भयो।
Thank you.
के अरे तपाईँ जुन दुईटा गीत कभरसँग गाएर युट्युबमा राखेको छु भन्नुभयो, एउटा प्रेम गीतको चाहिँ सुनिहालौँ न।
हजुर, ए भइहाल्छ नि। मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु।
यस्तै मिठो बाचा भए डर छोडी बिछोडको अर्कोहिले गाउने छन् कहानी यो प्रेम गीतको। ना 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 ना। Thank you.
वाह। अनि तपाईँलाई अब सिङ्गिङमा पनि इन्ट्रेस्ट, एक्टिङमा नि इन्ट्रेस्ट, अनि क्यारिकेचर पनि त्यस्तै राम्रो गर्नुहुन्छ। सिङ्गिङ कुनै ठाउँमा सिक्नु भएको छ कि या आफैले प्र्याक्टिस गर्दा गर्दै यतिको राम्रो गाउने हुनुभयो?
आफैले प्र्याक्टिस गर्दा सिकेको छैन।
हो। हजुर, घरमा अरू कोही हुनुहुन्छ गाउने, क्यारिकेचर गर्ने?
म मात्रै सिङ्गल, म मात्रै, अरू कोही गर्नु।
हुनुहुन्न? क्यारिकेचर चाहिँ को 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 गर्नुहुन्छ? अलिकति चर्चित व्यक्तिहरूको एउटा दुइटा सुनिहालौँ न।
क्यारिकेचर अब नेपाली एक्टर सुनिल थापा सरको भरपूर अलिअलि सिकेको छु। अनि पछि अनमोल केसी भइहाल्यो, अनि दयाहाङ राई दाई, त्यसै गरेर सौगात मल्ल। त्यस्तै
उहाँहरूदेखि इन्सपायर भएर नै सिक्नुभयो या के थियो?
स्पेसली भन्नुपर्दा म चाहिँ सौगात मल्ल अनि दयाहाङ राई दाईको एकदम डाइहार्ड फ्यान हो। उहाँको हरेक मुभी हेर्छु। अब हरेक मुभी एउटा मुभी पनि छुटाउँदिनँ होला सायद मैले उहाँहरूको चाहिँ हलमै गएर हेर्छु मैले उहाँहरूको मुभी चाहिँ, उहाँहरूबाटै इन्सपायर भएर नि हजुर गर्दैछु।
दया दाई अनि सौगात दाई र अनमोलजीको तिनटाको गरिदिनु न अहिले।
हजुर ए हुन्छ। Girls is like a Chinese mobile जसको केही ग्यारेन्टी हुँदैन। फर्स्ट फर्स्टमा राम्रो हुन्छ र बिस्तारै बिग्रन पनि सक्छ, फुट्न पनि सक्छ। मैले चाहे तँ जस्तो सय केटी एक चुर्की मेरो पछाडि ल्याउन सक्छु। तैँले चिन्दैछस् म को हुँ र के समेत गर्न सक्छु भने तँ आफूले आफूलाई के सोच्छस्? Thank you. त्यस्तै गरेर दयाहाङ राई दाई, मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ। पातकी बुढा भान्जालाई घुसको आउँछ होइन, एउटा तरिका हुन्छ नि मान्छे, के साह्रो हो तिमीहरू पनि। त्यस्तै गरेर सौगात मल्ल दाई, काठमाडौँको हावा लागेछ हाय, देखे छैनस् तराईको हावा दिँदैछु। Thank you.
हजुर, एकदमै राम्रो गर्नुहुँदो रहेछ। अनि उहाँहरू तिनजना मध्ये कसैलाई अहिलेसम्म भेट्नु भएको छ कि छैन?
भेटेको होइन, गोपीकृष्ण मुभीमा त भेटिहाल्छ नि उहाँलाई, त्यतिखेर मात्रै भेटेको उहाँलाई।
हजुर, भेटेर अनि उहाँहरूकै क्यारिकेचर गरेर सुनाउने मौका पाउनुभयो कि के छ?
त्यस्तो चाहिँ छैन, त्यस्तो सुनाउने मन चाहिँ छ एकदमै।
सुनाउने मन छ कुनै दिन? हजुर, अनि जुन पहिला सुरुमा प्र्याक्टिस गर्नुभयो नि होइन, घरमा प्र्याक्टिस गर्नुहुन्थ्यो होला, घरमा के कस्तो रेस्पोन्स आउँथ्यो?
हजुर घरमा त एकदम सपोर्टिभ, सबजना सपोर्टिभ हुनुहुन्छ। अब फर्स्टमा चाहिँ मैले सिङ्गिङ गर्दाखेरि अब उहाँहरूले पनि मोटिभेट गर्नुहुन्थ्यो, अब सिङ्गिङ क्लास जोइन गर भनेर। तर मैले चाहिँ अब होइन, म स्टडीलाई नै फोकस गर्छु पहिला भनेर सिङ्गिङ क्लास मैले जोइन गरिनँ। एकदम उहाँहरूले सबले सपोर्ट गर्नुहुन्छ घरमा पनि, जस राम्रो रेस्पोन्स पाउँछु घरबाट मैले।
हजुर हजुर, एक्टर चाहिँ कस्तो खालको एक्टर बन्न मन छ तपाईँलाई?
लिडिङ एक्टर हुनु, मेन एक्टर फिल्मको।
कस्तो खालको क्यारेक्टरमा आफूलाई इमेजिन गर्नुहुन्छ?
हजुर।
आजकल त हुन्छ नि, कसैले यस्तो क्यारेक्टर, कसैले उस्तो क्यारेक्टर भन्नुहुन्छ, तपाईँलाई चाहिँ कस्तो क्यारेक्टर गर्नु मन छ?
मलाई मेनली भने चाहिँ कमेडी, या
कमेडीमा? कमेडी अरू केही जोक्सहरू आउँछ हजुरलाई?
जोक्सहरू हुन्छ। म एउटा जोक्स भन्छु, मिठाईलाल यादवको अलिकति शैलीमा त्यो एउटा जोक्स भन्छु उहाँहरू चाहिँ होइन।
हस्,
जस्तो कि के छ कि एकचोटि सुन, हाम्रो जग्गा जमिन बहुत, हाम्रो तराईमा जग्गा जमिन धेरै छ के बाबु, एउटा कुरा त सुन, धेरै जग्गा जमिन छ त हामी बहुत रेडियोको फ्यान हो, रेडियो अडियो हामी बडा सुन्छु। रेडियोमा एक दिन हामी सुनिरहेको थिएँ, बडा भोजपुरी गीत चलिरहेको थियो, लगावे लुजा लिपस्टिक के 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 चलिरहेको थियो, हामी सुनिरहेको थियौँ त्यो गीत। त त्यही बेला हामीलाई टोइलेट लागिहाल्यो होइन, के गर्ने के गर्ने, हाम्रो घरतिर चर्पी छैन, टोइलेट लागिहाल्यो। त हामी रेडियो बोकेर हाम्रो खेततिर गए, रेडियो अब टोइलेट बसे हामी, त्यही बेला राष्ट्रगान बजिदियो त हामी उठी उठी दिए। यस्तो छ जोक्स मेरो, कस्तो लाग्यो?
पक्कै पनि दर्शकहरू पनि हाँस्नुभयो होला उहाँको जोक्स सुनेर होइन। अनि तपाईँले बलिउड सिङ्गरदेखि लिएर एक्टरहरूको पनि क्यारिकेचर गर्नुहुन्छ, अलिकति सुनाइदिनुहोस् न।
हुन्छ, बलिउड सिङ्गर अरमान मलिक, उहाँको अलिकति गीत गाउन चाहन्छु। कैसे कहूँ इश्क में तेरे कितना हूँ बेताब मैं, मैं जो जी रहा हूँ वजह तुम हो, वजह तुम हो, कैसे कहूँ इश्क मैं तेरे कितना हूँ बेताब मैं। Thank you. त्यस्तै गरेर शान बलिउड सिङ्गर। बिन पूछे मेरा नाम और पता रस्मों को रखे परे, चार कदम बस चार कदम चल दो ना साथ मेरे, बिन कुछ कहे बिन कुछ सुने हाथों में हाथ लिए, चार कदम बस चार कदम चल दो ना साथ मेरे, बिन कुछ कहे बिन कुछ सुने हाथों में हाथ लिए, चार कदम बस चार कदम चल दो ना साथ मेरे। त्यस्तै गरेर कुमार सानू, सांसों की ज़रूरत है जैसे, सांसों की ज़रूरत है जैसे, ज़िंदगी के लिए बस एक सनम चाहिए आशिकी के लिए। त्यसरी सोनू निगम, हाथों की लकीरें आजकल ले रही करवटे, ओ तेरी जिंदगी में तुम हो आ रहे, सुन मेरा आहटे, तेरे साइड दामे ता बटन सोड़िए, बालों का तेरे में हाय क्लिप हो गए, चांद से भी ज़्यादा सोना मुखड़ा तेरा है, देखते ही दिल ये मेरा स्लिप हो गया, ओ मर गए यार दीवाने, ओ तेरे लवर पुराने, ओ डाई हार्ड पेन तेरे है, तू ही कदर न जाने। Thank you.
हजुर, कोही केटीको डाइहार्ड फ्यान हुनुभएको छ कि छैन? गीतमा त भनिसक्नु भएको छ होइन, रियल लाइफमा चाहिँ हुनुभएको छ कि छैन?
त्यस्तो अहिलेसम्म चाहिँ छैन।
अनि तपाईँको यो ट्यालेन्ट देखेर अहिले प्राय अब केटीहरू भनौँ केटाहरू भनौँ कसैको ट्यालेन्ट देखेर अट्र्याक्ट हुने गरेको पाइन्छ होइन, अहिले यङ जेनेरेसनहरू। तपाईँको ट्यालेन्ट देखेर चाहिँ कतिको पछि लाग्नुहुन्छ त केटीहरू?
अब त्यस्तो मैले अलि म आफूले आफ्नै पाराको मान्छे चाहिँ त्यस्तो वास्ता गर्ने अब गर्नु त गर्नुहुन्छ होइन, अब प्रपोजल के ढाँट्ने होइन, सत्य कुरा भन्छु, क्यामेराको अगाडि छु। तिन चारवटा पर्पज चाहिँ आएको थियो, मैले सरी म आफ्नो करियरमा फोकस छु अहिले, म यस्तो यस्तो सोच्न पनि सक्दिनँ भनेर मैले रिजेक्ट पनि गरिदिएको। तिन चारवटा प्रपोज चाहिँ आएको थियो
ए हजुर, फेसबुकमा आएको थियो।
फेसबुकमा होइन, लाइभ नै।
अनि कलेजमा चाहिँ कस्तो रेस्पोन्स गर्नुहुन्छ साथीहरूले अनि टिचरहरूले? तपाईँको ट्यालेन्ट त थाहा छ होला कलेजमा पनि।
कलेजबाट नि एकदम सपोर्ट गर्नुहुन्छ सबले। अब welcome programme भएपछि सबले अब थाहा भयो मैले गीत गाउँछु यता क्यारिकेचर गर्छु भनेर सबलाई थाहा भएपछि अब उहाँहरूले चाहिँ भेट्दाखेरि कलेजमा भेट्दाखेरि राम्रो गाउँछ तिमीले बाबु, के गर्छौ, क्लासहरू सिक्छौ यताउता भनेर सोध्नुहुन्छ। अनि पछि ल यसलाई नै फोकस गर भनेर सबले सपोर्ट गर्नुहुन्छ, साथीहरूले अनि सरहरूले सबले सपोर्ट गर्नुहुन्छ कलेजमा। अनि
हजुर, अहिलेसम्म कुनै यस्तो कम्पिटिसनहरूमा पार्टिसिपेट हुनुभएको छ कि छैन सुशीलजी?
अहिलेसम्म छैन त्यस्तो कम्पिटिसन।
छैन। हुने विचार, पार्टिसिपेट गर्ने विचार गर्नुभएको छ कि छैन? किनकि गीत पनि राम्रो गाउनुहुन्छ, अब नेपाल आइडलदेखि लिएर अहिले त नेपालमा धेरै अपर्च्युनिटी छ होइन, बाहिरै जानुहुन्छ भने पनि राम्रो अपर्च्युनिटी छ, के छ प्लान?
म ट्राई गरेँ भने नेपाल आइडल होइन, ट्राई गरेँ भने इन्डियन आइडल नै जान्छु म ट्राई गरेँ भने। त्यस्तो प्लानिङ चाहिँ छ मेरो, इन्डियन आइडलमा ट्राई गर्ने चाहिँ प्लानिङ चाहिँ छ।
अब चाहिँ होइन, जुन एक्टिङ कोर्स गरिसक्नु भएको छ, अनि अबको प्लान चाहिँ के छ? जुन थिएटर गर्ने छ कि अब कोही डिरेक्टरहरू प्रड्युसरहरू चिनेको छ म एक्टिङमै जान्छु भन्ने छ कि के छ?
अहिलेसम्म त त्यस्तो लिङ्क छैन होइन, चिनजान छैन। जस थिएटर नै गर्छु आफ्टर +2 म त्यही प्लानिङ गरिरहेको छु, ट्राई गर्छु एकचोटि मुभीमा।
हजुर, अघि उसको ए मेरो हजुर टुको सङ पनि गाउँछु भनेर भन्नुभएको थियो, एकचोटि गाएर सुनाइदिनु।
ए भइहाल्छ नि। मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सासै दिन्छु, घटी बढी होइन सधैँ माया एक नासले दिन्छु, कसम हो कसम, कसम हो कसम, मन दिन्छु मुटु दिन्छु, फेर्न पर्ने सासै दिन्छु, घटी बढी होइन सधैँ माया एक नासले दिन्छु। कसम हो कसम, कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन दूर। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, हो ए मेरो हजुर। Thank you.
Bollywood एक्टरहरूको पनि क्यारिकेचर गर्छु भन्नुभयो होइन, कसको गर्न मन छ एकचोटि गरिदिनुहुन्छ क्यारिकेचर?
Bollywood actor Sunny Deol sir गर्न चाहन्छु। ओए ये लोहे का आता है, एक बार सर पड़ता है ना, उड़ता नहीं उड़ जाता है। मैं अपने देश के लिए कुछ भी कर सकता हूँ। मेरे हाथ में कितनी ताकत है ये मुझे नहीं पता, और मेरे बाप के हाथ में कितनी ताकत है मेरा बाप का बाप का भी नहीं पता, सच में। हाँ, त्यस्तै सलमान खान। अब हो पहचाना हमें, लोग हमें प्यार से चुलबुल पांडे कहते। अगर एक बार जो मैंने कमिटमेंट कर दी तो अपने बाप का भी नहीं सुनता। कितने परदेश भारतीय अपने बाप के सुनते हैं। मैं सलमान खान आपके सामने प्यार करता हूँ उससे। शाहिद कपूर हल्का ट्राई गर्छु शाहिद कपूर को। अरे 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 क्या कर रहा है तू, क्या कर रहा है, मुझे तो कुछ भी नहीं आता, मुझे तो कुछ भी नहीं आता, क्योंकि मैं तो माँ की तरह से हूँ ना, मुझे तो कुछ भी नहीं आता। हाँ सच में मुझे तो कुछ भी नहीं आता। यस्तै हो। अनि एकदमै फेमस कार्टुन इन्डियाको मोटु पत्लु, मोटुको गर्न चाहन्छु। पतलू खाली पेट मेरे दिमाग की बत्ती नहीं जलती, तुम ही कुछ सोचो। अरे मोटू समोसे खाओ और शुरू हो जाओ। ओए कसम मेरी मरी जो कि यार भाई, ओए भाई मैंने ऐसी गैजेट बनाए, ओए भाई तू तो मेरे यार है, सच में कसम मेरी मरी जो कि यार। जौन बनेगा डॉन, जौन बनेगा डॉन, कविता को छोड़ो मोटू पतलू को पकड़ो, हे जौन बनेगा डॉन, जौन बनेगा डॉन। Thank you.
हजुर, धेरैजनाको क्यारिकेचर गर्नुहुन्छ, कहिलेकाहीँ रियल लाइफमा चाहिँ कसैलाई प्र्याङ्क गर्नुभएको छ कि छैन, स्वर बिगारेर अर्काको स्वरमा फोन गरेर या यसरी?
रियल लाइफमा गरेको छु, मैले आफ्नै फ्यामिलीलाई गरेको छु। मेरो ठुलो ड्याडी हुनुहुन्थ्यो होइन, अनि मैले अब ठुलो ड्याडीको छोरा बनेर आफ्नै छोरा बनेर, छोरा त म नि छोरै हो, ठुलो ड्याडीको छोरै पर्छ।
सुनाउनु न एउटा इन्सिडेन्ट।
अनि पछि ठुलो ड्याडीको छोरा बनेर मैले चाहिँ बुवा बुवा म ए अब के भने बुढी भन्नु, म मेरो वाइफलाई लिएर आउँदैछु चाँडै, अब केही व्यवस्था गर्ने, त्यो चाँडै व्यवस्था गरिहाल्नु ल, म चाँडै त्यस्तै आवाज त अब यस्तैमा बोलेको, अब ठुलो ड्याडी अलिक ड्रङ्क गर्नुहुन्छ। अनि पछि मैले त्यसै फोन गरेँ, अनि पछि ल म आउँदैछु, के व्यवस्था गर्ने त्यो मिलाएर राख्नु, म आउँदैछु, म घर आइपुग्नु लागिसक्यो भन्यो भने। अनि ठुलो ड्याडीले साँच्चीकै उठेर अब यता साँच्चीकै अब खसी काट्न लाउनु भएछ कि साँच्चीकैको पानी सानी तताएर यता सब रेडी गर्नुभएछ। अनि पछि त्यही हो इन्सिडेन्ट भने प्र्याङ्क गऱ्यो भने पछि आफूलाई रमाइलो।
रमाइलो भयो। सुशीलजीले धेरैजनाको क्यारिकेचर गर्नुहुन्छ, तर अब हामीसँग टाइम धेरै पनि छैन र लास्टमा 3जना आर्टिस्टहरू जो उहाँलाई गर्दा रमाइलो लाग्छ उहाँको क्यारिकेचर गर्न लगाउँछौँ हामी।
ए हुन्छ, प्रमोद खरेल सरको गर्छु है म। सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु, सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भरि तिमी बिना, शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई, सहर तिमी बिना, सहर तिमी बिना। Thank you. अब एउटा म चाहिँ सधैँ चाहिँ गरिरहने होइन, अब कलेजदेखि आएर मिररमा हेरेर सधैँ पनि प्रेम गिटुको एउटा एक्टिङ छ, प्रदीप खड्काले लास्टमा हिरोइनले बोल्नुहुन्छ त्यो मोबाइलमा क्याप्चर गरेर यत्रो ठुलो डिसिजन, अनि हिरोले पनि भन्नुहुन्छ, त्यो अलिकति गर्न चाहन्छु। यत्रो ठुलो डिसिजन किन तिम्रो एक्लैले गीत भन त, के अब चाहिँ म दिनदिनै मर्दिनँ?
तिमीले त आफ्ना मनका कुराहरू सबै मलाई भनेर गयो, अब मैले मेरा मनका कुरा कसलाई भने गीत भन त? तिमी बाहेक मलाई बुझिदिने, मलाई सुनिदिने अरू को छ र भन त गीत? कोही छैन। एक्कासी हिमाल मुनि भेट भयो प्रेम र गीतको, के यो यात्रा अझै टाढा पुग्ने हो वा नपुग्ने हो। ओइ तिमीले मलाई त भनेको, उसो म तिमीलाई त भन्ने हो। Thank you. त्यस्तै गरेर लास्ट अब पशुपति शर्मा गर्न चाहन्छु।
वाउ।
पशुपति शर्मा गर्दाखेरि चाहिँ सबले एकदम अचम्म मानिदिनुहुन्छ, कसरी यस्तो दामी राम्रो गर्दो रहेछ तिमीले, अलिकति सबले एप्रिसिएट गरिदिन्छ। क्यारिकेचरमा चाहिँ सिङ्गरहरूमा चाहिँ पशुपति शर्माको अलि सबले एप्रिसिएट गर्नुहुन्छ, त्यो गर्न चाहन्छु।
हा ओइ काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत नि यही। हेलैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, मलाई सुहाउने पनि यही हो, सुहाउने पनि यही, मलाई सुहाउने पनि यही।
Thank you.
हजुर, मलाई तपाईँलाई एउटा लास्ट क्वेसन सोध्नु मन लाग्यो।
हजुर।
गीत गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ, एक्टिङ गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, क्यारिकेचर पनि राम्रो गर्नुहुन्छ, डान्स चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
डान्स पनि गर्छु, मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ तपाईँले। म डान्स पनि गरेर अपलोड गरेको छु, मैले डान्स पनि गर्छु।
एउटा स्टेप यहाँ हेर्न पाइन्छ? पायो भने एकदम दर्शकहरू पनि आभारी हुनुहुन्छ।
पाइँदैन पाइँदैन, त्यो चाहिँ भनिदिन्छु।
पाइँदैन। हजुर, thank you so much. अनि तपाईँको करियर अब अपकमिङ कामहरू जे जे गर्दै हुनुहुन्छ, सफलताको शुभकामना दिन्छ मजाको TV।
Thank you, thank you very much. र मलाई यसरी बोलाएर मेरो इन्टरभ्यू लिइदिनु भयो, thank you very much भन्न चाहन्छु मजाको टिभीलाई। र एप्रिसिएट गरिदिनुहुन्छ सबजनाले, अझै पनि आगामी दिनहरू पनि यसरी नै एप्रिसिएट गरिदिनुहोस्। Thank you very much. अझै मैले कभर सङ गर्ने, अब त आफ्नै ओरिजिनल सङ नै मैले निकाल्ने प्लानिङ गरिरहेको छु। हल्का कम्पोजिसन भएको छ, कम्पोज पुरै भएको छैन। कम्पोज भएपछि प्लानिङ चाहिँ गरिरहेको छु, अब एउटा आफ्नै सङ आफ्नै रिलिज गर्ने प्लानिङ गरिरहेको छु। Thank you very much लास्टमा।
हजुर, बाई।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।